पर्यटन प्रवर्धन पनि गर्नुपर्छ, पर्यटन विकास गर्नु।
डिफ्रेन्ट डिफ्रेन्ट एरियाजबाट चाहिँ इन्भल्भ हुन पाउँछु।
कार्यक्रम क्लाइमेट डायलग।
हेबिटाट डिस्ट्रक्सन भइरहेको छ वाइल्ड लाइफको।
हरेक मौसममा हरेक प्रकारका पर्यटकहरू घुम्न आएका हुन्छन्।
जलवायु परिवर्तनलाई चाहिँ फाइट नै गरेर जाने।
नमस्कार, म सन्तोष पौडेल, पब्लिक 4K टेलिभिजनको अर्को नयाँ प्रस्तुति कार्यक्रम क्लाइमेट डायलगको यो नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम climate dialogue climate action champion नेटवर्कको परियोजना हो। हिन्द प्रशान्त क्षेत्रका जलवायु परिवर्तनको उच्च जोखिममा रहेका पाँचवटा राष्ट्रहरू नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का र भुटानमा जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण तथा अनुकूलनमा विभिन्न कार्यहरू गरेका, कार्य गर्ने प्रतिबद्धता भएका, क्षमता भएका र थप योग्यता हासिल गरी यात्रा प्रारम्भ गर्न लागेका 120 जना युवाहरू सदस्य रहेको सञ्जाल हो क्लाइमेट एक्सन च्याम्पियन नेटवर्क। यो सञ्जाललाई अमेरिकी दूतावासले परिकल्पना गरी विगत 3 वर्षदेखि सञ्चालित कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु। जलवायु परिवर्तनको विषयलाई राजधानी बाहिर पनि छलफल र प्राथमिकताको विषय बनाउन, मुख्य सञ्चार माध्यमहरूका कार्यक्रममा प्राथमिकतामा परोस भन्न, साथै पोखरा र यसको आसपासका क्षेत्रमा भए गरेका प्रयासहरू, जलवायु परिवर्तनको स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा यसका प्रभाव तथा असरबारे व्यापक बहस र छलफल गर्न, न्यूनीकरणका उपायहरू तथा आवश्यक नीति, योजना तथा कार्यक्रमहरू निर्माण गर्न यो कार्यक्रम सहयोगी बन्ने हाम्रो विश्वास हो। जलवायु परिवर्तनका स्थानीय स्तरका समस्याहरूबारे सम्बन्धित सरोकारवालाहरूसँग व्यापक छलफल गरी ती छलफलबाट निस्किने समाधानका उपायहरूलाई कसरी विश्वव्यापी कार्यक्रमहरूसँग जोड्न सकिन्छ, त्यसका उपाय तथा माध्यमहरू के के हुन सक्छन्, साथै यो चुनौती सामना गर्दै भइरहेका अभ्यासहरूलाई थप प्रभावकारी कसरी बनाउन सकिन्छ, यी र यस्तै विषयवस्तुहरूमा सरोकारवालाहरूसँगको छलफल कार्यक्रम क्लाइमेट डायलग। जलवायु परिवर्तन एक सामान्य मौसम परिवर्तन जस्तो सतही बुझाइ राख्नु गम्भीर भुल हुन सक्छ। यो त एउटा गम्भीर समस्या हो र यसलाई जित्ने साझा सङ्कल्प तय गर्नु आजको आवश्यकता पनि हो। यसलाई साझा सङ्कल्पको रूपमा विकास गर्न, यस सम्बन्धी विभिन्न सचेतनाका कार्यक्रमहरू फैल्याउन, सरकारवाला निकायको ढोका ढकढक्याउन, यसको बारेमा छलफल, यस सम्बन्धी भए गरेका कार्यहरूको जानकारी, साथै यस क्षेत्रमा कार्य गर्ने सरकारवालाहरूको सामूहिक प्रयास, अनुभव साटासाट र समाधानको जानकारीले मात्र सम्भव छ। त्यसैले हामीले सिक्न जरुरी छ, जलवायु परिवर्तनका बारेमा बोल्न जरुरी छ, हामीले भोगे गरेका समस्याहरू सिकाउन जरुरी छ, सफल समाधानका अभ्यासहरू, हामीसँग भएको ज्ञान, सिप अनि अनुभव, यसको साटासाट मात्रै पनि जलवायु परिवर्तनको असरहरू न्यूनीकरणमा सहयोगी बन्न सक्ने सम्भावनालाई नजरअन्दाज गर्न सकिँदैन। 21औं शताब्दीको चुनौती भनौँ अथवा भोलिको समस्या भनौँ, जलवायु परिवर्तनको असर पक्का छ। यसको असरबाट कोही नि अछुतो रहन सक्दैन। भविष्यमा यसबाट सिर्जना हुन सक्ने समस्यालाई समाधान गर्न हाम्रा भविष्यका कर्णधारहरूले नै यसको नेतृत्व गर्न आवश्यक छ। युवाहरू, जसलाई हामी भविष्यका कर्णधार भन्छौँ, उनीहरूको सक्रियता बिना, उनीहरूसँगको सहकार्य बिना जलवायु परिवर्तनबाट हुने हानि नोक्सानीको सामना गर्न सम्भव नै छैन। युवाहरूले कसरी बुझेका छन् त जलवायु परिवर्तनलाई? युवाहरूको प्राथमिकतामा कस्ता कार्यहरू परेका छन् त? जलवायु परिवर्तनका थुप्रै कार्यहरूमा युवाहरूको अग्रणी भूमिका हामीले पछिल्लो दशकमा संसारभरबाट देखेका छौँ। नेपालसम्म आएको पनि देखिन्छ युवाहरूको सक्रिय सहभागिता जलवायु परिवर्तनमा। कसरी नेपाली युवाहरूको सहभागिता र सक्रियतालाई विकास गर्न सकिन्छ, समस्या समाधानमा होस् या चुनौती सामना गर्न होस्, कसरी युवाहरूको भूमिकालाई प्रभावकारी बनाउन सकिन्छ, जलवायु परिवर्तनलाई आफ्नो कर्म मानेर कार्य गर्दै आएका तीनजना जलवायु कर्मी युवाहरूसँगको छलफल तथा अनुभव साटासाट आजको कार्यक्रम क्लाइमेट डायलगमा। दर्शकवृन्द नमस्कार। कार्यक्रम क्लाइमेट डायलगको अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। जलवायु परिवर्तन आजको विश्वमा फेरि पनि एकपटक हामीले निहालेर बुझ्ने हो भने सबैभन्दा प्राथमिकताको विषयवस्तु बनेको छ। जलवायु परिवर्तनका थुप्रै प्रभावहरूले संसारका थुप्रै विकासोन्मुख मुलुकहरू ठुलो समस्यामा रहिरहेका छन्। जलवायु परिवर्तनको पछिल्लो अभ्यासलाई हेर्दा युवाहरूको सक्रियता बिना जलवायु परिवर्तन सम्भावना छैन। युवाहरूलाई जलवायु परिवर्तनको क्षेत्रमा मोटिभेट गर्न सकिएन, युवाहरूको सक्रियता सहभागितालाई संस्थागत रूपमा विकास गर्न सकिएन भने आगामी विश्वले जलवायु परिवर्तनले पार्ने प्रभावहरूलाई न्यूनीकरण गर्नका लागि र समुदायमा परेका समस्याहरूलाई समाधान गर्नका लागि निकै कठिनाई बेहोर्नु पर्ने पनि महसुस हुन थालेको छ। युवाहरूको सहभागितालाई हामीले फेरि पनि हेऱ्यौँ भने पछिल्ला खास गरी G20, UNFCCC को बैठक यी कुराहरूलाई हेर्दा 18 वर्षभन्दा कम उमेरका युवाहरूले नै पछिल्लो क्लाइमेट चेन्जको पोलिसी फर्मुलेसनमा, पछिल्लो एडप्टेसन र मिटिगेसनका कार्यक्रमहरूमा सबैभन्दा धेरै योगदान 18 वर्षभन्दा कम उमेरका युवाहरूले नै गरेको थुप्रै तथ्यहरूले बताउँदै आएका छन्। हामीले फेरि पनि हेऱ्यौँ भने संसारभर 18 देखि 14 वर्ष उमेर समूहका युवाहरूलाई नै जलवायु परिवर्तन एउटा समस्या हो र यो जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्न हरेक युवाहरूले आफआफ्नो ठाउँबाट काम गर्न आवश्यक छ भन्ने तथ्यहरू पनि फेला परेका छन्। यसै सन्दर्भमा जलवायु परिवर्तनको प्रभाव र यसका न्यूनीकरण र अनुकूलनका कार्यक्रमहरू लामो समयदेखि सञ्चालन गर्दै आएका, आफूलाई युवा उद्यमीका रूपमा, आफूलाई युवा लिडर्सको रूपमा, एउटा सक्रिय युवाका रूपमा थुप्रै भूमिकाहरूमा आफ्नो सहभागितालाई जोड्दै आएका युवाहरूका बीचमा रहेर आज हामी जलवायु परिवर्तन र दिगो विकासमा युवाहरूको सहभागिता कस्तो हुन सक्छ, नेपाली युवाहरूले आफ्नो भूमिका र क्षमतालाई कसरी यो क्षेत्रमा समर्पित गरेका छन् जान्ने बुझ्ने प्रयास आजको कार्यक्रम क्लाइमेट डायलगमा। यसै सन्दर्भमा कुराकानी गर्नको लागि तीनजना सक्रिय युवा साथीहरू आजको क्लाइमेट डायलगको प्यानलमा हुनुहुन्छ। सर्वप्रथम म उहाँहरूको परिचयबाट कार्यक्रमलाई सुरु गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ मनिषा अधिकारीजी, त्यस्तै हामीसँग हुनुहुन्छ अनिश श्रेष्ठजी, त्यस्तै हामीसँग हुनुहुन्छ सुजिता अधिकारीजी। म तिनैजना सहभागीलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर्वप्रथम त म मनिषाजीबाट सुरु गर्न चाहन्छु। मनिषाजी, जलवायु परिवर्तन भनेको के होला त, अथवा भनौँ एउटा जोखिमयुक्त राष्ट्र नेपाल अनि त्यहाँभित्र रहेका युवाहरूले बुझ्नुपर्ने जलवायु परिवर्तनको परिभाषा चाहिँ के हो?
जलवायु परिवर्तन भन्ने बित्तिकै यो लामो समयसम्म वातावरणमा देखिने परिवर्तन हो। जस्तै अहिलेको तापक्रममा परिवर्तन आइरहेको छ, समुद्री सतहको जुन पानी बढिराखेको छ, सँगसँगै मौसमहरूमा पनि विभिन्न खालको परिवर्तन आइरहेका छौँ। उदाहरणको लागि हामी लिन सकिन्छ, हामीले केही वर्ष अगाडि हाम्रो माछापुच्छ्रे हिमालमा लटरम्म हिउँ देखिन्थ्यो भने अहिले त्यो हिउँ राम्रोसँग देखिँदैन, कहिले सबै खाली भएको देखिन्छ, कहिले सबै भरी भएको देखिन्छ।
Thank you मनिषाजी। अनिसजी, तपाईँ चाहिँ एउटा पिछडिएको समुदायको प्रतिनिधित्व गर्दै जलवायु परिवर्तनका थुप्रै कार्यहरूमा आफूलाई सक्रिय रूपमा अगाडि बढाउँदै आउनुभएको छ। अझ मैले त अनिसजीलाई चिन्दा इन्डिजिनियस कम्युनिटीको प्रतिनिधित्व गर्दै गर्दै पछिल्लो दशकमा तपाईँ सुपर जिनियस युवाको रूपमा पहिचान बनाइसक्नुभयो। सो सबैले बुझ्ने गरेर कस्तो रहेछ त यो अलि पिछडिएको समुदायको प्रतिनिधित्व अनि त्यो प्रतिनिधित्वसँगै संसारका थुप्रै अभ्यासहरूमा आफूलाई उभ्याउँदा यहाँको केही यो 8-10 वर्षको अन्तर्राष्ट्रिय सक्रियता र जहाँ तपाईँले आफूलाई एउटा विपन्न समुदायको युवाको रूपमा उभ्याउँदै आएको अनुभव थोरै सेयर गरिदिनु प्लिज।
धन्यवाद हाम्रो सरलाई। अब अहिले हामीले देखिरहेका छौँ कि जलवायु परिवर्तन भनेको एउटा विश्वकै एउटा महत्त्वपूर्ण मुद्दाको रूपमा चाहिँ अहिले अघि आइरहेको छ होइन। अब विश्वमा धेरै समस्याहरू अहिले बढ्दै गइरहेको छ होइन। युद्ध, जल, त्यस्तै चाहिँ जङ्गलको होइन समस्याहरू चाहिँ अहिले विकराल रूपमा बढिरहेको छ र ती समस्याहरू सबै समस्याभित्रका पनि एउटा ठुलो समस्या अथवा सबैले चाहिँ त्यसलाई पनि छोडेर एउटा चाहिँ महत्त्वपूर्ण समस्या र अहिले चाहिँ लाग्नुपर्ने एउटा कार्यको रूपमा जलवायु परिवर्तनलाई चाहिँ सबैले स्वीकार गरेर अगाडि बढिरहेको परिप्रेक्ष्य हो। र यसमा सबैलाई हामी विदितै भएको कुरा हो कि कुनै पनि समस्या आउँदाखेरि त्यो समस्यामा सबभन्दा बढी चाहिँ को पिस्लिने अथवा त्यो समस्या अझ बढी समस्याबाट पीडित हुने भनेको त्यो समस्याप्रति सीमान्तकृत वर्गहरू, समुदायहरू, त्यसै गरेर व्यक्तिहरू पर्दछन्। त्यसैमा अब हामीले जलवायु परिवर्तन एउटा महत्त्वपूर्ण चाहिँ एउटा वातावरणीय समस्याको रूपमा हामीले चाहिँ बुझिरहेको रूपमा यसमा पनि सीमान्तकृत यीबाट चाहिँ यसलाई चाहिँ जुन यसमा बाट समस्याबाट अझ पिस्लिने जुन वर्गहरू छन्, पिछडिएको समुदाय, विशेष गरेर अब हामीले त्यो भन्दाखेरि आदिवासी जनजातिहरू, दुर्गम क्षेत्रका बासिन्दाहरू, त्यसै गरी विभिन्न के अरे सीमान्तकृत वर्ग जातिका प्रतिनिधिहरू रहिआएका छन् र नेपालको परिप्रेक्ष्यमा पनि यो पूर्ण रूपमा लागू भइरहेको छ। र त्यही भएर अब हामीले जति पनि देख्दैछौँ यो समस्यालाई चाहिँ कसरी हामी चाहिँ अगाडि बढाउन सक्छौँ, समस्यामा कसरी हामी यसमा क्रियाशील हुन सक्छौँ यसको समाधानको लागि भन्दाखेरि जुन समस्याबाट जब सबैभन्दा बढी पीडित पक्ष छ त्यो पक्षको आवाजलाई चाहिँ सबैभन्दा अगाडि बुलन्द गऱ्यो भने मात्र हामीले त्यो वास्तवमा त्यो समस्याप्रति एउटा समाधानको लागि वास्तविक न्याय गर्छौँ भन्ने मलाई लाग्दछ। र विशेष गरी जलवायु परिवर्तनको कुरा गर्दै गर्दाखेरि हामीले चाहिँ सबभन्दा पहिला यसैमा को चाहिँ एउटा न्यायपूर्ण भाषामा अथवा एउटा सामाजिक सद्भाव अथवा सामाजिक सशक्तिकरणको भाषामा भन्नुपर्दाखेरि सामाजिक न्यायको कुरा, जलवायु न्यायको कुरा हामीले यसमा सबैभन्दा अगाडि लानुपर्दछ। र त्यसै गरी नेपालको चाहिँ यो हावा पानी परिवेशको जुन र जल जङ्गल र जमिनमा जुन जलवायु परिवर्तनले गरिरहेको असर छ र त्यहाँ असरबाट चाहिँ पीडित आदिवासी जनजाति समुदाय जो त्यो समस्यामा मात्र पीडित नभइकन पनि ती पहिला जुन आदिवासी जनजाति जसरी हामीले बुझ्छौँ एउटा आदिकालदेखि चाहिँ के अरे बसोबास गरिरहेको, आदिकालदेखि त्यो जलवायु परिवर्तन अथवा वातावरणीय सन्तुलनका लागि लडिरहेको, अनुकूलन होइन यसमा चाहिँ व्यवस्थापनको लागि लागिरहेको समुदायको आवाजहरूलाई, यहाँको चाहिँ खोज अनुसन्धानहरूलाई र परम्परागत सिप र ज्ञानको चाहिँ महत्त्व र यसबाट चाहिँ हामीले विश्वले लिन सक्ने फाइदाको विषयमा चाहिँ मैले अन्तर्राष्ट्रिय मञ्चहरूमा यसलाई चाहिँ अगाडि सारिरहेको छु। र योबाट चाहिँ हामीले एउटा के भनेर बुझेका छौँ भने तलबाट होइन माथिसम्म हामी नपुगेसम्म र माथिबाट चाहिँ तलसम्म त्यो कुरालाई नपुऱ्याएसम्म कुनै पनि कुराको चाहिँ हामी दिगो समाधान अथवा दिगो विकास जुन यो जलवायु परिवर्तनलाई समस्यालाई प्रतिनिधित्व गर्ने गरेर हासिल गर्न सक्दैनौँ।
सुजिताजीलाई मेरो क्वेसन्स कि जेन्डर लेन्सबाट हेर्दाखेरि पनि वुमन आफैमा जलवायु परिवर्तनको मोस्ट अफेक्टेड भनौँ अथवा बढी प्रभावित समुदायको रूपमा, जेन्डरको रूपमा पर्छ। So as a young woman activist यहाँको इन्गेजमेन्ट धेरै क्षेत्रहरूमा छ। किन चाहिँ यो क्लाइमेट एक्सनमा लाग्नुपर्छ त वुमेनहरू, स्पेसली स्टुडेन्टहरू? Why we should go together with this climate action and SDGs?
Okay, first of all thank you so much Santoshji. वुमेनहरू चाहिँ किन अलिकति भल्नरेबल हुनुहुन्छ भन्दाखेरि चाहिँ घर र घर परिवार साथसाथै काम पनि सँगसँगै वुमेनहरूले लिएर अघि बढिराख्नु भएको छ। अझ इन्डिपेन्डेन्ट वुमेनहरू चाहिँ फ्यामिलीको लागि पनि रेस्पोन्सिबल हुनुहुन्छ, साथसाथै वर्कको लागि पनि रेस्पोन्सिबल हुनुहुन्छ। अहिले इन्डिपेन्डेन्ट वुमेन्सहरूको कुरा गर्दाखेरि चाहिँ यो वर्क लाइफ र फ्यामिली लाइफ ब्यालेन्स गर्न नै इजी हुन्छ। एज अ झन् वुमेन एक्टिभिस्ट भनेर आइराख्दाखेरि चाहिँ जसरी फ्रिडम भएर एकजना म्यानले चाहिँ क्लाइमेट एडभोकेसीमा अघि बढ्न सक्नुहुन्छ, फ्रिली आफ्नो कुराहरू राख्न सक्नुहुन्छ, त्यो चाहिँ वुमेनको केसमा अलिकति असजिलो हुनसक्छ। जस्तो कि अब सानसानो हेरेसमेन्टको कुरा हुनसक्छ, साथसाथै वुमेनले किन अगाडि आउनु पर्यो भन्ने कुरा नै हुनसक्छ। साथसाथै कोही केटी मान्छे बोलिरहेको ठाउँमा चाहिँ के हुन्छ भन्दा केटी मान्छेले भन्दा केटा मान्छेले भनेको कुराहरूलाई चाहिँ अलिकति विश्वास गर्ने प्रवृत्ति पनि यो नेपाली सोसाइटीमा भइरहेकोले गर्दाखेरि चाहिँ अब वुमेन चाहिँ यो क्लाइमेट एडभोकेसीको लागि चाहिँ अगाडि आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
मनिषाजी, तपाईँ चाहिँ स्टुडेन्ट फर लिबर्टी अनि तपाईँको क्लाइमेट एडभोकेसी फेलोसिप यस्ता थुप्रै कामहरूमा इन्गेज हुनुहुन्छ। सो अलिकति तपाईँ दैनिक रूपमा इन्गेज भएका कामहरू चाहिँ के के हुन् त यिनी संस्थाहरूमा, अलिकति बताइदिनु प्लिज।
विभिन्न संस्थाहरूमा आबद्ध भइराख्दाखेरि अहिलेको प्रेजेन्ट सिनेरियोमा हेर्दाखेरि म स्टुडेन्ट फर लिबर्टीमा त्योभित्र पनि ग्रिन लिबर्टी भन्ने जुन एउटा हाम्रो प्रोजेक्ट छ, त्यो प्रोजेक्टको थ्रुबाट हामीले विभिन्न युवाहरूलाई जलवायु परिवर्तनसँग सम्बन्धित ज्ञानहरू सिकाइराखेका छौँ र त्यो सँगसँगै क्लाइमेट चेन्जलाई कसरी एडभोकेट गर्न सकिन्छ, कसरी आइडियाहरू युवा मार्फत आइडियाहरू जेनेरेट गर्न सकिन्छ र त्यो आइडियालाई जेनेरेट गरेर कसरी त्यो इनोभेटिभ आइडियाले एन्टरप्रेनरसिपहरू कसरी डेभलप गर्न सकिन्छ र हामीसँग भएको जुन नेचुरल रिसोर्सेसहरू छ त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा अहिले हामी लागि परेका छौँ। र त्यही सिलसिलामा हामीले अहिले विभिन्न प्लेटफर्महरूबाट कुनै इन पर्सन हुन सक्छन्, कुनै अनलाइन पनि हुन सक्छन्, यस्ता माध्यमहरूबाट हामीले युवाहरूमा अवेरनेस पनि पुर्याइराखेका छौँ र सँगसँगै युवाहरूलाई हामी अबको क्लाइमेट चेन्जमा एक्सन लिने हामी नै हो भनेर हामीले युवाहरूलाई सिकाउँदै र आफू पनि सिक्दै अगाडि बढिराखेका छौँ।
तपाईँहरूको कार्यक्रममा कस्ता खालका युवाहरूलाई इन्गेज गराइराख्नु भएको छ कि अलि युवाहरूको जियोग्राफिक कुरा भनौँ अथवा उनीहरूको प्रतिनिधित्वको कुरा, उमेर समूहको कुरा गर्दा कस्ता खालका युवाहरू चाहिँ यहाँहरूको कार्यक्रममा सम्मिलित छन्?
युवाहरूको कुरा गरिराख्दाखेरि हामी यो स्टुडेन्ट फर लिबर्टी भन्ने जुन संस्था छ यो संसारभरि नै फैलिएको संस्था हो। यसमा संसारभरिका स्टुडेन्टहरू डिफ्रेन्ट डिफ्रेन्ट एरियाजबाट चाहिँ इन्भल्भ हुन पाउँछन् र इन्भल्भ हुन पनि सक्छन्। यसमा उमेरको हिसाब तोक्नुभन्दा पनि यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँ यो संस्थामा आबद्ध हुन सक्नुहुन्छ र त्यो भित्रमा रहेको जुन ग्रिन लिबर्टी प्रोजेक्ट छ त्यो भित्रबाट त्यसको फाइदा मजाले लिन सक्नुहुन्छ र युवाहरूसँग मजाले काम पनि गर्न सक्नुहुन्छ।
Thank you. म अनिसीलाई सोध्न चाहन्छु। अनिसी, तपाईँ त जलवायु परिवर्तन र यो दिगो विकासका थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा पनि सामेल हुनुभयो। केही त्यस्तो अलि हाई लेभल सबैभन्दा ठुला कार्यक्रमहरू जहाँ तपाईँको सहभागिता भयो, त्यसको केही अनुभव अलिकति तिनका बारेमा हामीहरूलाई बताइदिनु न प्लिज।
धन्यवाद सन्तोष सरलाई फेरि पनि। अब अन्तर्राष्ट्रिय मञ्चमा हामीले चाहिँ यो कुराहरूको कुरा गरिराख्दाखेरि हामी स्थानीय स्तरमा राष्ट्रिय स्तरमा के कुरा गर्छौँ भन्ने पनि महत्त्वपूर्ण हुन्छ। अहिलेको अब नेपालको जल्दो बल्दो प्रयत्न, नेपालको जल्दो बल्दो प्रयास र नेपालको जल्दो बल्दो जति पनि समस्याहरू छन् यो जलवायु परिवर्तन अथवा विपद जोखिम होइन पनि जलवायु परिवर्तनले गर्दाखेरि बढिरहेको छ। र यसमा तपाईँहरूले अहिले सबैले हामीले सुनिरहेको कुराहरू भनेको एउटा चाहिँ हिमालको चाहिँ हाम्रो नेपाललाई हिमालको देश भनेर चिनिएको एउटा त्यो भइहाल्यो। र त्यसपछि जति पनि यो विकसित राष्ट्रहरूले जति पनि कार्बन उत्सर्जन गरेको छ यसबाट चाहिँ जलवायु परिवर्तनमा बढिरहेको प्रभाव र जलवायु परिवर्तनबाट निम्तिएको समस्या, विशेष गरेर बढ्दो विपद जोखिमहरू तथा विपदबाट चाहिँ आइपर्ने अरू समस्याहरूलाई लिएर एउटा यो जुन लस एन्ड ड्यामेज भन्छ हामी यो जलवायु परिवर्तनको भाषामा, यो पनि नेपालले चाहिँ अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा मुखरित गरिरहेको दोस्रो महत्त्वपूर्ण समस्या अथवा दोस्रो महत्त्वपूर्ण एउटा चाहिँ टपिक रहेको छ। र त्यसै गरेर अर्को चाहिँ एउटा चाहिँ यो जलवायु परिवर्तन त भइ नै रहेको छ, अब हामी यो जलवायु परिवर्तनलाई कति कम गर्न सक्छौँ भन्ने एउटा हाम्रो यो प्रयत्न हो। र त्यो कम गर्दा गर्दै पनि जो जति परिवर्तन हुन्छ त्यसलाई चाहिँ सहने अथवा त्यो परिवर्तनलाई आफू अनुकूल ढाल्नको लागि जलवायु परिवर्तनको विरुद्ध चाहिँ जलवायु अनुकूलनको कार्यहरू भनेर तपाईँ हामीले सुनिरहेको कुराहरू होला। यही तिनवटा हामीले चाहिँ जुन नेपालको मुख्य निर्देशित अथवा नेपालको जुन मुख्य जुन अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ अहिले मुखरित भइरहेका यो हाम्रो चाहिँ प्रगति गर्नुपर्ने पक्षहरू छन् जलवायु परिवर्तनमा, यसैलाई लिएर चाहिँ मैले नै विभिन्न होइन मेरो प्रतिनिधित्व हुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा यसलाई चाहिँ उठाइरहेको छु। अहिले रिसेन्टमा हामीले हेर्ने हो भने हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले पनि आफ्नो COP28 को जुन आफ्नो सहभागितामा यो कुरालाई चाहिँ उहाँले जोरदार रूपमा उठाउनु भयो। र अहिले हामी जुन गण्डकीको पोखरामा छौँ, गण्डकी प्रदेशको, यसैमा हाम्रो केही महिना अगाडि चाहिँ संयुक्त राष्ट्रसङ्घका महासचिव सामान्य एन्टोनी गुतेरेसज्यू पनि आउनुभएको थियो। उहाँले पनि होइन धामपुर सिक्लेसम्म पुगेर यसलाई जलवायु परिवर्तनको समस्यालाई नजिकबाट उहाँले निहाल्नुभयो। त्यहाँ चाहिँ विशेष गरेर आदिवासी समुदाय गुरुङहरूको पनि बाक्लो बसोबास रहिरहेको छ र त्यहाँको जीवन स्थिति, उहाँहरूको जीवनयापन तथा त्यहाँको वातावरणमा परेको प्रभाव र उहाँहरूले गरिराख्नु भएको कार्यहरू गुरुङ समुदायले त्यसलाई पनि नजिकबाट हेर्नुभएको छ। र त्यसलाई चाहिँ अब यस्तै हाम्रो चाहिँ अहिले चाहिँ होइन यो विभिन्न मल्टिमिडिया प्लेटफर्महरूबाट चाहिँ यसलाई चाहिँ संसार माझ पुर्याउनु भएको छ। यही कुराहरूलाई चाहिँ मैले अब मेरो केही समय अगाडि चाहिँ हामी यो विपद जोखिम न्यूनीकरण सम्बन्धी एउटा चाहिँ अन्तर्राष्ट्रिय युवाहरूको कार्यशालामा गएका पनि थियौँ। त्यसमा पनि हामीले नेपालका यही माउन्टेन रिलेटेड डिजास्टर्स जुन रिस्क जुन इन्क्रिजिङ भइरहेको छ क्लाइमेट चेन्जले गर्दा, जुन नेपालको भल्नरेबिलिटी, नेपालको जुन समस्या छ त्यो कुराहरूलाई पनि हामीले मेरो तर्फबाट पनि मैले जोरदार रूपमा उठाएर एकजना मात्र लागेर कुनै पनि कुराको सार्थकता नपाउने भएकोले 1देखि 2 हुने, 2देखि 4 हुने गरेर नै हामीले यसलाई अगाडि बढाउने प्रयत्न गरिरहेको छ। र मेरो विचारमा यो अहिले यो COP28 Uma पनि यो युवाहरूको होइन उत्सुकता, उनीहरूको चाहिँ सहभागिता र उनीहरूको चाहिँ त्यहाँ चाहिँ आफ्नो आवाजलाई बुलन्द गर्ने र एउटा आवाजलाई बुलन्द मात्र नगर्ने कि अर्गनाइजिङ एक आपसमा चाहिँ मिलेर चाहिँ सहकार्यबाट नै केही ठुला प्रयोगहरूलाई सार्थकता दिने कुरामा चाहिँ लागिरहेकोले मेरो विचारमा यो नै एउटा यो समाधानको दिगो उपाय हो।
अनुशीला, फेरि अर्को एउटा प्रश्न गर्न चाहन्छु। तपाईँ अहिले तपाईँको इन्गेजमेन्ट कुन संस्थामा छ, त्यो संस्थाले के के काम गर्छ अनि त्यसले बाँकी युवाहरूलाई कसरी समेटेको छ?
अब मेरो संस्थाको परिचय दिनुपर्दाखेरि मेरो संस्थाको चाहिँ नाम अब विशेष गरेर हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै काम गर्ने भएकोले होइन, अङ्ग्रेजी Youth for Environment Education and Development Foundation YFID Foundation भन्छौँ। वातावरण शिक्षा तथा विकासको लागि युवा फाउन्डेसन, यो मेरो चाहिँ आफ्नै स्थानीयदेखि राष्ट्रिय स्तरमा काम गर्ने र हाम्रो यो राष्ट्रिय र जति पनि स्थानीय स्तरका मुद्दाहरू र अभियानहरू छ त्यसलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउने कार्य गरिरहेको छ। त्यो बाहेक पनि विभिन्न अब एउटा संस्था भइसकेपछि एउटा चाहिँ हाम्रो एउटा व्यक्तिहरूको हाम्रो यो समुदाय नै भनौँ होइन, यो युवाहरूको समुदाय भइसकेपछि त्यसैको चाहिँ हाम्रो विस्तारित विभिन्न सञ्जालहरू पनि रहेको छ, नेटवर्कहरू छ। त्यो विभिन्न नेटवर्कहरूमा पनि म आबद्ध रहेको छु। यो एउटा चाहिँ हाम्रो यो साउथ एसिया लेभलमा चाहिँ, दक्षिण एसिया लेभलमा चाहिँ सार्क युथ प्लेटफर्म भन्ने छ। त्यसै गरेर अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो विभिन्न सरोकारवाला समूहहरू भन्छौँ हामी चाहिँ, जस्तो यो मैले युवाको क्षेत्रमा काम गरिरहेको छु भने युवाहरूको एउटा चाहिँ अन्तर्राष्ट्रिय बृहत् सञ्जाल छ र युएनको चाहिँ एउटा सरोकारवाला समूहहरूको अन्तर्राष्ट्रिय समिति छ। यसलाई चाहिँ हामी major group for children and youth भन्छौँ। त्यसमा पनि म र मेरो संस्था सहभागी भइरहेको छ र ती हाम्रा सहभागिताबाट चाहिँ हामीले चाहिँ विभिन्न कार्यहरू, पहिलो कुरा चाहिँ स्थानीय स्तरका समस्यालाई बुझ्ने, खोज अनुसन्धान, जलवायु परिवर्तन भनेपछि कतिसम्मको परिवर्तन भइरहेछ, यहाँको जलवायुमा कुन कुन समस्या देखिरहेको छ र त्यो जलवायु परिवर्तनबाट हामीले अहिले पढिरहेको पाठ अथवा जलवायु परिवर्तनबाट हामीलाई दैनिक भोग्नु परिरहेका समस्याहरू, जलवायु परिवर्तनबाट हामीले दैनिक झेलिरहेको चाहिँ जति पनि विपत्तिहरू छ त्यो कसरी कुन रूपमा आइरहेको छ भने हामी खोज अनुसन्धान रिसर्च होइन, त्यो रिसर्चको चाहिँ अनि रिसर्चको फाइन्डिङहरूलाई चाहिँ एक्सप्लोर गर्ने, अझ रिसर्चको फाइन्डिङबाट निक्लेको कुराहरूलाई चाहिँ हामीले एनालाइसिस गर्ने र त्यो अब त्यो हाम्रो खोज अनुसन्धानबाट अब के कार्य गर्नुपर्दछ भनेर चाहिँ रिकमेन्डेसन होइन, सजेसनहरू त्यो एउटा लोकल लेभलमा, त्यसपछि राष्ट्रिय लेभलमा र अन्तर्राष्ट्रिय लेभलमा बनाउने त्यो प्राथमिक कार्य हामी गरिरहेको छौँ।
Super excellent. सुजिताजीलाई म सोध्न चाहन्छु, तपाईँ थुप्रै क्लाइमेट एक्सनहरूमा इन्भल्भ हुनुहुन्छ। सो रिसेन्टली तपाईँका केही एचिभमेन्टहरू पनि हामीले सुन्न पाएका छौँ। खास गरी यो तपाईँ नेपाल रेड क्रस सोसाइटीसँग मिलेर केही क्लाइमेटको इको ब्रिकवाला काम गर्दै हुनुहुन्छ, सँगै तपाईँ एडभोकेसी, क्लाइमेट एडभोकेसीमा पनि काम गर्दै हुनुहुन्छ। सो अलिकति तपाईँको दैनिक रूपमा यो कार्यक्रमहरूमा इन्गेजमेन्ट, आफैले सोच्ने, आइडिया जेनेरेट गर्ने, अनि त्यो आइडियामा फन्डिङ रिच आउट गर्ने, अनि त्यो फन्डिङ रिच आउट गरेपछि फेरि त्यो कार्यक्रमलाई इम्प्लिमेन्टेसन गर्ने, सो अलिकति बताइदिनु न प्लिज।
हजुर, मलाई चाहिँ के लाग्छ भन्दा हामी कुरा मात्रै गरिराख्दा पढिराख्दाखेरि चाहिँ प्र्याक्टिकल्ली त्यो कुरालाई एड्याप्ट गर्न सकेनौँ भने चाहिँ हामीले बोलिरहेको कुराहरू त्यसलाई इम्प्लिमेन्ट गर्नै सक्दैनौँ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर कम्युनिटी वर्क भनेको चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। म आफै पनि एनवाइसीए पोखराको प्रोभिन्सियल कोअर्डिनेटर भएर काम गर्दै गर्दाखेरि चाहिँ हामीले एनवाइसीए पोखरा भनेको चाहिँ Nepalese Youth for Climate Action Pokhara हो, जुन चाहिँ एनवाइसीए जुन सेन्ट्रल काठमाडौँमा बेस छ, जुन चाहिँ सन् 2010 देखि खुलेर अहिले चाहिँ 18वटा च्याप्टरहरू खोलेर चाहिँ काम गरिरहेको छ यही क्लाइमेट रिलेटेड नै। जहिले पनि क्लाइमेट इन्भाइरोमेन्ट भन्ने कुरा चाहिँ सँगसँगै बोकेर हिँडिराखेको छु जस्तो मलाई लाग्छ। त्यही भएर इन्डिभिजुअली पनि म रेड क्रससँग आबद्ध भएर एउटा रिसेपिङ वेस्ट विथ इकोब्रिक भन्ने प्रोजेक्ट चाहिँ गरेको थिएँ, जुन चाहिँ लमजुङमा भएको थियो। यो चाहिँ प्लास्टिक रिडक्सनको लागि चाहिँ गरिएको थियो, जसमा चाहिँ जनरल फालिने बोतलहरूमा वेस्ट भएको ऱ्यापिङ पेपरहरूलाई चाहिँ बोतलभित्र एडजस्ट गर्ने, त्यसपछि त्योबाट चाहिँ सिटिङ टुल्सहरू बनाउने, अनि त्यसलाई चाहिँ हामीले डेली लाइफमा युज गर्न मिल्छ घरहरूमा। साथसाथै यो एकदमै इजिली गर्न सकिने काम भएको भएर चाहिँ मैले रेड क्रससँग इन्भल्भ भएर यो प्रोग्राम पनि गरेको थिएँ। साथसाथै नगरपालिका, बेसी सहर नगरपालिकासँग पनि आबद्ध रहेर भर्मिकल्चर भन्ने ट्रेनिङलाई चाहिँ इन्ट्रोड्युस गरेको थिएँ, जुन चाहिँ उहाँहरूले पनि गर्दै आउनुभएको थियो। एज अ ट्रेनर उहाँहरूले मलाई लिगिराख्दाखेरि चाहिँ म आफै पनि एग्रिकल्चरको स्टुडेन्ट भएको हिसाबले अनि क्लाइमेट चेन्जसँग चाहिँ मजाले रिलेट गर्न सक्ने, एग्रिकल्चर र क्लाइमेट चेन्जलाई सँगसँगै लिएर जाने टपिक भएकोले चाहिँ मैले भर्मिकल्चरलाई पनि त्यसरी अघि बढाएको थिएँ।
मनिषाजीलाई सोध्न चाहन्छु कि युवाहरूलाई जलवायु परिवर्तनको क्षेत्रमा, वातावरण संरक्षणको क्षेत्रमा होस्, दिगो विकासको क्षेत्रमा होस्, कसरी आकर्षण गर्न सकिन्छ अथवा तपाईँले गरिरहेको अनुभवले तपाईँ आफू कसरी यो क्षेत्रमा आकर्षित हुनुभयो र खास गरी हामी एउटा प्रभावित समुदायका युवाहरू भनौँ, नेपाली युवाहरू भनौँ, आज हाम्रो प्रायोरिटीमा यो देश छोडेर विदेशमा जाने अर्को नयाँ अवसरको खोजीमा जानेछ भने कि यो जलवायु परिवर्तन, क्लाइमेट चेन्ज, क्लाइमेट एक्सन अथवा भनौँ youth engagement on climate action, यो विषयमा कसरी त्यो एउटा मुलुक छोडेर जाने सपना देखेका युवाहरूलाई कसरी हामीले यहाँ राख्न सकिएला, कसरी उहाँहरूलाई यो जलवायु परिवर्तनका कार्यहरूमा जोड्न सकिएला?
प्रश्नको लागि धेरै धेरै धन्यवाद सन्तोषजी। युवा भनेको अहिलेको सबैभन्दा शक्तिशाली वर्गभित्रमा पर्छ र हामी, म लगायत मेरो कोहर्टमा, एज कोहर्टमा पर्ने सबैजना नै एकदम शक्तिशाली हुनुहुन्छ जस्तो लाग्छ मलाई। र म अहिले जुन संस्थाहरूमा आबद्ध छु, जस्तै स्टुडेन्ट फर लिबर्टी, यो एउटा यति ठुलो पावरफुल संस्था हो जस्तो लाग्छ मलाई। किन भन्दा यसले हरेक विद्यार्थीलाई, हरेक स्टुडेन्ट अथवा जो कोही पनि यसमा आबद्ध हुनुहुन्छ उहाँहरूलाई एउटा तालिम दिन्छ र तालिम दिइसकेपछि युवाहरूलाई के कस्ता फ्री मार्केट इन्भाइरोमेन्टलिजम जस्ता जुन प्रोजेक्टहरू छन्, यसबाट युवाहरूलाई क्लाइमेट चेन्जसँग रिलेटेड कुराहरू सिकाएर कसरी आइडियाहरू जेनेरेट गर्न सकिन्छ, कसरी इनोभेटिभ आइडियाहरू निकाल्न सकिन्छ युवा वर्गबाट नै, र ती युवा वर्गबाट निकालेका आइडियाहरूलाई युज गरेर हामीसँग भएका जुन ती पनि प्राकृतिक स्रोतहरू छन् त्यो स्रोतहरूलाई सस्टेनेबल वेमा कसरी प्रयोग गर्न सकिन्छ भनेर एकदम लागि परिराखेको छ। एउटा इक्जाम्पल म के पनि जोड्न चाहेँ भन्दा स्टुडेन्ट फर लिबर्टीभित्र नै रहेको जुन ग्रिन लिबर्टी प्रोजेक्ट भन्ने छ, यो प्रोजेक्टले एउटा हाम्रो डिफ्रेन्ट एरियामा भएको युवाहरूले यदि उहाँहरूले कुनै पनि स्टार्टअप गर्न चाहनुहुन्छ, यदि एकदम राम्रो खालको आइडिया जेनेरेट गरेर लिएर जानुभयो भने उहाँहरूलाई as a seed project or seed grant 10,000 US dollar पनि प्रोभाइड गरिनेछ। त्यो भएको कारणले गर्दाखेरि म युवाहरूलाई आफ्नो ठाउँबाट केही न केही नयाँ आइडियाहरू जेनेरेट गरेर त्यसलाई कसरी हुन्छ एन्टरप्रेनरसिपसँग जोडेर त्यो हामीसँग भएको नेचुरल रिसोर्सेसहरूलाई सस्टेनेबल वेमा कसरी कस्ट बेनिफिट एनालाइसिस गर्न सकिन्छ र हाम्रो देशको अथवा हाम्रो विश्वको नै आर्थिक स्थितिलाई कसरी राम्रो तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने कुरामा बढी जोड दिन्छ। र यसरी नै यो क्लाइमेट चेन्जलाई free market environmentalism, free market क्यापिटलिजमको थ्रुबाट हामीले हाम्रो वातावरणलाई सस्टेनेबल रूपमा लिएर गएर हामीले केही न केही परिवर्तन गर्न सक्छौँ। र युवाहरूको लागि सबैभन्दा जोड अथवा सबैभन्दा एउटा एडभाइस म के दिन चाहन्छु भन्दा तपाईँहरूभित्र एकदमै ठुलो आइडिया छ, जुन आइडिया तपाईँले पहिचान गर्न सक्नुभएको छैन अथवा पहिचान गर्दै हुनुहुन्छ भने पनि त्यसलाई अझै बढी होमवर्क गर्नुहोला र अगाडि बढ्नुहोला।
Thank you. म सुजिताजीलाई सोध्न चाहन्छु, आज पनि नेपालमा थुप्रै युवाहरू एउटा सपनाको झोला बोकेर यो मुलुक छोडेर जाँदैछन्। तपाईँहरू त्यस्तो एउटा सम्भावनाको स्रोतहरू भनौँ, तपाईँहरू त्यस्तो एउटा युवाको प्रतिनिधित्व गर्नुहुन्छ जसले जलवायु परिवर्तन र यसका प्रभाव अनि यो क्षेत्रमा काम गर्ने नै एउटा जुनुन, एउटा सपना देखेर लागिराख्नु भएको छ। ती विदेशिन खोजेका सपनाहरूलाई कसरी हामी यो जलवायु परिवर्तनका समाधानसँग जोड्न सक्छौँ सुजिताजी?
हजुर, खास गरी भन्नुपर्दा त नेपाल त्यस्तो धेरै ग्रिन हाउस ग्यासेस इमिट गर्ने देशमा त पर्दैन त, तैपनि हामी नेपाल जस्तो कन्ट्री चाहिँ किन यति धेरै प्रभावित भइरहेको छौँ भन्दा हामीले पो कम गरिरहेछौँ त, सबैले सेम अमाउन्टमा एकदम कम ग्रिन हाउस ग्यास इमिट गरेको त छैन। धेरै धेरै ग्रिन हाउस ग्यास इमिट गर्ने एकदम शक्तिशाली राष्ट्रहरू, एकदम धेरै विकसित राष्ट्रहरू पनि छन्। त्यसले गर्दाखेरि चाहिँ ग्रिन हाउस इमिसन भइरहेको छ, साथसाथै त्यहाँ डेभलपमेन्ट पनि बढिरहेको छ। यसलाई चाहिँ म कसरी जोड्न चाहन्छु भन्दा यो हामी अन्डर डेभलपिङबाट अहिले डेभलपिङ कन्ट्रीतिर जाँदै गर्दाखेरि चाहिँ यहाँ पनि ग्रिन हाउस ग्यासेसको इफेक्टहरू बढ्दै जाने कन्डिसन हुनसक्छ। तर एउटा यस्तो पोइन्टमा आइसकेपछि चाहिँ डेभलपमेन्ट पनि सँगसँगै हुन्छ, यो इमिसन पनि सँगसँगै भइरहेको हुन्छ, तर एउटा एकदम एक्सट्रिम कन्डिसन आइसकेपछि चाहिँ यो डेभलपमेन्टले गर्दाखेरि मानिसहरू, सिटिजनहरू साक्षर हुँदै जान सक्ने एउटा कन्डिसन हुन्छ र यो इमिसन चाहिँ घट्दै पनि जान्छ। यसले गर्दाखेरि चाहिँ फेरि एकदम सफा सुन्दर नेपालमा बस्न सक्ने कन्डिसन चाहिँ हुन्छ।
अनिसी, थुप्रै सपनाका झोलाहरू बोकेर जहाज चढ्न हिँडेका युवाहरूलाई कसरी हामी जोड्न सकिन्छ त यो जलवायु परिवर्तन, यसका प्रभाव अनि तपाईँहरू जस्तै सक्रिय युवाहरूले गरेका योगदानहरू?
यो हाम्रो यो अहिले जति पनि होइन युवाहरूको चाहिँ बढ्दो पलायन छ, स्थानीय रूपमा राष्ट्रिय रूपमा हामीले देखि भोगिरहेको चाहिँ एउटा महत्त्वपूर्ण र अहिलेको परिस्थितिमा चाहिँ अलि बढी ध्यान आकृष्ट गरिरहेको मुख्य समस्याको रूपमा आइरहेको छ। र यसलाई यो समस्यामा चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ स्थानीय स्तरमा हामीले हेर्नु पर्दाखेरि गाउँबाट सहर होइन पस्ने, सहरबाट चाहिँ अझ विकसित ठाउँतर्फ चाहिँ पलायन अथवा त्यो ठाउँतिर अग्रसर हुने एउटा चाहिँ यो दैनिक जीवनकै अथवा यो मानवीय जीवनकै एउटा चाहिँ नियमित प्रक्रिया हो। यसलाई पनि हामीले अन्यथा मान्नु हुँदैन। तर पनि यसमा यो भन्दै गर्दाखेरि हामी एउटा चाहिँ नेपाल एउटा चाहिँ सानो भूपरिवेष्टित राष्ट्र भइराख्दाखेरि चाहिँ यसमा चाहिँ हामीले के चुनौतीहरू बढी देख्यौँ त युवाहरूले, जो चुनौतीलाई चाहिँ हामी यहीँ बसेर चाहिँ चुनौतीलाई लड्दै पढ्दै र चुनौतीसँग चाहिँ सहकार्य गर्दै अगाडि बढ्न सक्दैनौँ भन्ने त्यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। यो अहिलेको यहाँका जति पनि स्थानीय स्रोत साधनको उपलब्धता छ, त्यसको अधिकतम प्रयोग, त्यसको अधिकतम परिचालन र त्यसको अधिकतम के भनेपछि फल प्राप्त गर्नको लागि कसरी हामीले चाहिँ यो हाम्रो वन जङ्गल जमिनलाई चाहिँ सुहाउँदो माटो अनुकूल कार्य गर्नको लागि कसरी हामीले चाहिँ हामी आफै चाहिँ एउटा अर्गनाइज हुने भन्ने त्यो कुरा चाहिँ अलिकता थोरै युवाहरूलाई चाहिँ अलिकता त्यसमा चाहिँ सक्रियता, युवाहरूको चाहिँ त्यसमा चाहिँ प्रेरणा जगाउने चाहिँ अङ्गको कमीले जस्तो लाग्छ मेरो विचारमा। किनभने हामी जब हामी यहाँ एउटा चाहिँ जन्मियौँ, जन्मिसकेपछि चाहिँ अहिलेको स्थिति हेर्दाखेरि अब हामीले चाहिँ पहिला युवाले बुझ्ने कुरा के हो भने उसले चाहिँ आफ्नो होइन आफूभन्दा ठुलोको चाहिँ देख्ने कुरा नै हो। अब पहिला चाहिँ यहाँ के थियो, अहिले के भइरहेको छ र अब चाहिँ कस्तो हुन्छ भनेर चाहिँ यो अहिलेका युवाहरूले चाहिँ हेर्दाखेरि चाहिँ सरसर्ती अब एउटा जन्मेको बच्चाले पनि बुझ्ने भने ए मेरो चाहिँ होइन आमा बुवा अथवा मेरो चाहिँ अभिभावक पनि बाहिर हुनुहुन्छ, अब म चाहिँ एक्लै छु यहाँ होइन, यो खालको चाहिँ सबैजना गइरहेका छन्, सबैजनाले यो गर्ने नै यही रहेछ, यहाँ त केही छैन रहेछ। अब यहाँ मेरो के गाउँमा त हेऱ्यो होइन, गाउँ नै पुरै शून्य शून्य हुने, त्यहाँ चाहिँ केही फलेकै छैन, केही होइन त्यो अगाडि बढेकै छैन जस्तो खालको एउटा के भन्छ रोकिएको जीवन, एउटा चाहिँ एकदम साइलेन्ट खालको चाहिँ वातावरण भएरै यसले बिग्रेको जस्तो लाग्छ। सानो समस्या होस् या ठुलो समस्या चाहिँ एकजनाले मिलेर पछि हामीले त्यो समस्यालाई बुझेपछि र अरू साथीहरूलाई पनि त्यसमा बुझाएर परिचालन गरेपछि कसरी समाधान हुन्छ भनेर हामीले यसरी नै एक एकजना गरेर अगाडि आएर बढ्यो भने नै मेरो विचारमा चाहिँ एउटाले अर्कोबाट उदाहरण पाउने हो, अर्कोले होइन त्योबाट उदाहरण पाउने, एकबाट दुई हुने, दुईबाट चार हुने होइन, त्यही गुणानले चाहिँ अघि बढ्यो भने गुणात्मक रूपमा हामीले चाहिँ फड्को माऱ्यो भने नै मेरो विचारमा यो विदेश फड्को मार्ने समस्या पनि बिस्तारै घट्दै जान्छ होला।
जलवायु परिवर्तन नेपालको दृष्टिकोणबाट यसलाई राष्ट्रिय विषयवस्तु मात्रै बनाउँदै आएको एउटा चलन थियो।
काठमाडौँ र यसको आसपासमा रहेका संस्थाहरू र व्यक्तिहरूले गरेका कार्यहरूलाई नै समग्र जलवायु परिवर्तनका राष्ट्रिय गतिविधिहरू भनेर बुझिन्थ्यो। त्यसैले कार्यक्रम क्लाइमेट डायलग यो काठमाडौँ बाहिर पनि छलफलको विषयवस्तु बन्नुपर्छ। अझ भनौँ, गण्डकी प्रदेश जलवायु परिवर्तनका हिसाबले वातावरण, पर्यावरण, पर्यटन र नयाँ एउटा सेकेन्ड क्यापिटल सिटीका हिसाबले पनि यो एउटा बर्निङ क्षेत्र हो, यो एउटा नयाँ क्षेत्र हो। त्यसले गर्दा यहाँ जलवायु परिवर्तन सम्बन्धी थुप्रै अभ्यासहरूको आवश्यकता छ, थुप्रै परियोजनाहरू, कार्यक्रमहरूको आवश्यकता छ। म मनिषाजीलाई सोध्न चाहन्छु, पोखरालाई कार्यक्षेत्र बनाएर तपाईँले थुप्रै जलवायु परिवर्तनका क्षेत्रमा काम गर्नुभएको छ, स्पेसली एडभोकेसीको साइडमा यहाँको संलग्नता धेरै देखिन्छ। के छन् त पोखराका विषयवस्तुहरू जुन जलवायु परिवर्तनसँग सम्बन्धित छन्? तपाईँ आफ्नो कार्यक्षेत्रमा यसलाई एउटा एडभोकेसीको विषयवस्तु बनाइराख्नु भएको छ र तपाईँको सक्रियताले महत्त्वपूर्ण विषयवस्तुहरू बनाएका विषयहरू के के हुन् त जलवायु परिवर्तन र पोखरा क्षेत्रलाई हेर्दा?
पोखरा आफैमा पनि एउटा सुन्दर क्षेत्र हो, तर सुन्दर भनिरहँदाखेरि यहाँ यो क्षेत्र पनि क्लाइमेट चेन्जले प्रभावित नपारेको चाहिँ पक्कै पनि होइन। हामीले विभिन्न यो एडभोकेसी गर्दै गर्दाखेरि विभिन्न समुदायहरूमा जाने अवसर प्राप्त गरेका थियौँ र त्यो अवसर प्राप्त गर्दै गर्दाखेरि हामीले त्यहाँ समुदायमा रहनुभएको व्यक्तिहरूसँग सोध्दै गर्दा उहाँहरूले एउटा यस्तो समस्याहरू देखाउनु भयो जुन समस्या यस्तो रहेछ कि पहिला पर्याप्त मात्रामा खेती बाली राम्रोसँग नउब्जिएको कारणले गर्दाखेरि राम्रोसँग उनीहरूको आर्थिक स्थिति राम्रो नभएका कारणले गर्दा विदेश पनि पलायन हुनु परेको थियो र त्यसले गर्दाखेरि डबल बर्डन महिलाहरूमा विशेष गरी डबल बर्डन भएको पनि पाइएको थियो। यो एकदम चुनौतीपूर्ण, देख्दा सामान्य लागे तापनि महिलाहरूको लागि चाहिँ एकदम चुनौतीपूर्ण भएको देखिएको थियो। र सँगसँगै हामीले एउटा कृषिको क्षेत्रमा कसरी महिलाहरू डबल बर्डन भएको कारणले गर्दा प्रभावित पर्छन् भनेर बुझ्ने अवसर पाएका थियौँ र यो एउटा एकदमै ठुलो इस्यु पनि हो। एउटा भिडियोको मार्फत हामीले एडभोकेसी पनि गर्ने अवसर पाएका थियौँ र त्यो गर्दै गर्दाखेरि हामीले स्थानीय तहलाई हाम्रो जुन यो प्रोजेक्टको थ्रुबाट जुन हामीले इस्युहरू सङ्कलन गरेका थियौँ ती इस्युहरूलाई हामीले पोलिसी रेकमेन्डेसन पनि गरेका थियौँ, गर्ने अवसर पाएका थियौँ। आशा छ यो जुन हामीले पोलिसी रेकमेन्डेसनहरू गरेका थियौँ ती अबको आउँदा दिनहरूमा पक्कै पनि लागू हुनेछन्।
सुजिताजी, थुप्रै युवाहरू जलवायु परिवर्तनको क्षेत्रमा काम गर्दा थुप्रै सम्भावनाहरूको खोजीमा युवाहरू सक्रिय छन्, थुप्रै चुनौतीहरू पनि युवाहरूले दैनिक रूपमा महसुस गर्नु परेको छ। As a young climate activist भनौँ अथवा एक सक्रिय महिला विद्यार्थीका हिसाबले चुनौतीहरू चाहिँ कस्ता छन् त नेपाली समाजमा?
हजुर, युवाहरू विश्वमा नै हेर्ने हो भने पनि युवाको जनसङ्ख्या चाहिँ एकदमै धेरै छ। यस अर्थमा युवाहरूलाई कम असर पर्ने भन्ने हुँदै हुँदैन। युवाहरूले पक्कै पनि समस्या चुनौतीहरू चाहिँ भोग्नु नै पर्ने हुन्छ। कति धेरै कुरा हामी जलवायु परिवर्तनको लागि बोल्नुपर्छ, अगाडि आइराख्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ हामी आफैलाई पनि जलवायु परिवर्तन भनेको के हो, यसले चाहिँ के असर गरिरहेको छ भनेर नबुझेको हुन सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ क्यापेसिटी बिल्डिङको प्रोग्रामहरू सँगसँगै लिएर जाने कुराहरू पनि आइरहेको हुन्छ यसलाई अघि बढाउनको लागि। अर्को भनेको चाहिँ युवा भइराखेर जलवायु परिवर्तनको क्षेत्रमा काम गर्दै गर्दाखेरि चाहिँ हामी के हुन्छ, भोलिन्टियरली नै काम गरिरहेको हुन्छौँ। एक त हामी विद्यार्थी हुन्छौँ, साथसाथै हाम्रो डेली एक्टिभिटिजलाई मोनिटर गर्नको लागि हाम्रो मम्मी बाबा सँगै हुनुहुन्छ, हाम्रो ब्याकग्राउन्डमा मम्मी बाबाको सपोर्ट भइरहेको हुन्छ। फ्रिली केही क्याम्पेनहरू गर्छु, केही प्रोग्रामहरू गर्छु भन्नको लागि हामीलाई फाइनेन्सियल प्रब्लम्सहरू आउँछ। सँगसँगै एज अ गर्ल भएर अघि बढिराख्दाखेरि चाहिँ सेम लेभलको रेस्पेक्ट अनि त्यो लेभलको कम्फर्ट जोन चाहिँ गर्ल्सहरूलाई अलिकति कम्पेरिटिभली कम हुने गर्छ, किनकि नेपाली सोसाइटी अहिले पनि पेट्रियार्कल सोसाइटी नै छ, हामीलाई थाहा भएकै कुरा। यस्तो यस्तो चुनौतीहरूले गर्दाखेरि चाहिँ युथ भएर अघि बढ्दै गर्दा चाहिँ समस्या छ।
आज पनि जलवायु परिवर्तनलाई सामान्य मौसम परिवर्तनका रूपमा बुझ्ने एउटा परम्परागत बुझाइ छ। त्यो बुझाइलाई बदल्नका लागि यहाँहरू जस्तै यो क्षेत्रमा कार्यरत थुप्रै युवाहरूले आफ्नो बुझाइलाई बदल्न आवश्यक छ। म कार्यक्रमको अन्तिम अन्तिमतिर हामी आएका छौँ। म अन्तिम अन्तिमतिर अनिशजीलाई सोध्न चाहन्छु, के हो त जलवायु परिवर्तन? आम युवाहरूले जलवायु परिवर्तनलाई कसरी बुझ्न आवश्यक छ?
जलवायु परिवर्तन भन्ने बित्तिकै होइन, अब हामी जुन वातावरणमा रहिरहेका छौँ, जुन यो एउटा इन्भाइरोमेन्ट, एउटा चाहिँ नेचुरल इन्भाइरोमेन्ट, एउटा चाहिँ प्राकृतिक वातावरण रहेको छ, त्यसमा चाहिँ त्यसको जल जङ्गल जमिन भन्छौँ हामी, त्यसमा चाहिँ क्रमिक रूपमा चाहिँ वातावरणीय जति पनि मानवबाट विशेष गरेर सिर्जित जस्तो कि यो कार्बन उत्सर्जन, मानवीय अरू चाहिँ क्रियाकलाप, प्रदूषण लगायतका उसले चाहिँ त्यसलाई चाहिँ दुर्गन्धित, प्रदूषित र त्यसलाई चाहिँ समस्यामा चाहिँ बढी धकालिरहेको छ, जसलाई चाहिँ हामी जल जङ्गल जमिनमाथिको चाहिँ एउटा अतिक्रमण, जुन मानवीय अतिक्रमणले हुने जलवायुमा जल हाम्रो एउटा चाहिँ हाम्रो वाटर रिसोर्सेस जति प्राकृतिक रिसोर्सेस छ त्यसको सन्तुलन, त्यसै गरेर वायु, हाम्रो वायु भन्नाले हाम्रो मौसमीय प्रणाली, हाम्रो हावापानी, हाम्रो चाहिँ रहन सहनमा चाहिँ यसले पुर्याउने खलल होइन, यसले पुर्याउने चाहिँ असर, त्यसैलाई चाहिँ हामीले एउटा चाहिँ सहज भाषामा चाहिँ अनि हामीले बुझ्नुपर्ने, गहिरिएर बुझ्नुपर्ने भाषामा भन्नुपर्दाखेरि यो जलवायु परिवर्तन एउटा चाहिँ रहेको छ, एउटा समस्या हो। एउटा जलवायु परिवर्तन भनेको एउटा मुद्दा हो। एउटा जलवायु परिवर्तन भनेको हाम्रो दैनिक जीवनको एउटा सरोकारको विषयवस्तुको रूपमा रहेको छ। सबैलाई चाहिँ हामीले चाहिँ एउटा सन्तुलित रूपमा नै आहार र व्यवहारलाई चाहिँ हामीले त्यसलाई निर्देशित गर्यो भने वास्तवमा यो जलवायु परिवर्तन भनेको हामी क्रमिक रूपमा चाहिँ यसलाई अभ्यस्त पनि हुन सक्छौँ, क्रम गर्न पनि सक्छौँ र योबाट लड्न हामीले चाहिँ एकअर्कालाई उत्प्रेरित गर्ने र लाग्ने एउटा यो सबभन्दा छोटो, सरल र महत्त्वपूर्ण कडी हो। धन्यवाद।
जलवायु परिवर्तनलाई 21औं शताब्दीको सबैभन्दा ठुलो चुनौतीका रूपमा पनि हामीले बुझ्ने गरिन्छ। जलवायु परिवर्तन पछिल्लो समयको सबैभन्दा ठुलो अन्याय हो मानव समुदायलाई पनि भनेर भन्ने बुझिन्छ। मनिषाजी, युवाहरूले बुझ्ने स्थानीय स्तरमा प्रचलित भाषामा के हो त जलवायु परिवर्तन भनेको?
जलवायु परिवर्तन भनेको सामान्य तरिकाले बुझ्नु पर्दाखेरि लामो समयको अन्तरालमा हाम्रो वातावरणमा देखिने एउटा परिवर्तन हो। यो परिवर्तन हाम्रो अगाडि देखि पनि सकेको छ र हामीले यसलाई नकार्न पनि सक्दैनौँ र यसलाई राम्रोसँग हामीले अहिलेसम्म सुन्नु पनि भएको छ होला, तिमी एक्लैले अथवा तपाईँ एक्लैले केही गरेर क्लाइमेट चेन्जलाई परिवर्तन गर्न सकिँदैन भनेर। तर मबाट नै, हामीबाट नै सुरु गऱ्यौँ भने यो क्लाइमेट चेन्जलाई हामीले अवश्य पनि राम्रोसँग ट्याकल गर्न सक्छौँ।
अझै पनि मुस्ताङको स्याउ सर्दै सर्दै माथितिर गइसकेको छ, तराईको बाघ सर्दै सर्दै पहाडतिर आइसकेको छ। अझै पनि सुन्तलाका फाँटमा फल्ने सुन्तलाहरू बिस्तारै डाँडातिर गइरहेका छन्। हाम्रो थुप्रै पानीका मुहानहरू पनि सुक्दै गरेका छन्। सो यो परिप्रेक्ष्यलाई बुझ्दा जलवायु परिवर्तन एउटा लामो समयपछि वातावरणमा हुने बदलाव हो, मानव समुदायमा पर्ने प्रभावहरूको एउटा श्रृङ्खला हो भनेर पनि हामीले बुझ्न सक्छौँ। कार्यक्रमको अन्तिम अन्तिममा म सुजिताजीलाई सोध्न चाहन्छु कि के हो त जलवायु परिवर्तन, अथवा भनौँ नेपाली युवाहरूले, अलि पिछडिएका समुदायका युवाहरूले जलवायु परिवर्तनलाई कसरी बुझ्न आवश्यक छ?
हजुर, खास गरी चाहिँ जलवायु परिवर्तन र मौसममा एकदमै धेरै झुकिने गरेको पाइन्छ। जलवायु परिवर्तन भनेको आजको भोलि हुने परिवर्तन होइन। मौसम भनेको छोटो समयमा भइरहेको वातावरणीय परिवर्तन हो भने जलवायु परिवर्तन चाहिँ एकदमै लामो समयको अन्तरालमा देखिएको परिवर्तन हो। जस्तो कि यहाँ पनि सन्तोष सरले भन्नुभयो जस्तै मुस्ताङको स्याउहरू माथि माथि सर्दै गएको छ, बाघहरू पहाडतिर गइरहेको छ भन्दै गर्दाखेरि जुन सिर्जना भएको वातावरण चाहिँ यत्तिकै छोटो समयमा भएको होइन। जनरली हामीले सामान्यतया हामीले चाहिँ 30 वर्षभन्दा बढी समय अन्तरालमा भएको परिवर्तनलाई चाहिँ जलवायु परिवर्तन भनेर बुझ्न सक्छौँ भने मौसम भनेको चाहिँ एकदमै छोटो समयमा जस्तो कि सिजनहरू चेन्ज हुँदै गर्दा देखिने परिवर्तनहरू हो भनेर चाहिँ अहिलेको युवा साथसाथै सम्पूर्ण वर्गले बुझ्न जरुरी छ।
कार्यक्रम क्लाइमेट डायलगको अन्त्यतिर हामीहरू छौँ। खास गरी युवाहरूको आवाज, युवाहरूको सक्रियता र युवाहरूको साथ समर्थनले नै 21औं शताब्दीमा चुनौतीपूर्ण रहेको जलवायु परिवर्तन र योबाट प्रभावित थुप्रै समुदायहरूको उत्थानका लागि युवाहरूको सक्रियता, युवाहरूको सहभागिता र युवाहरूको संलग्नता बिना यी कुनै पनि यात्राहरू कठिन छन्, जसले गर्दा जलवायु परिवर्तन र वातावरण संरक्षणमा दिगो विकास र सस्टेनेबिलिटी कायम गर्ने अभियानमा युवाहरूको संलग्नता, युवाहरूको साक्षरता र युवाहरूलाई साथमा लिएर जान सक्ने कार्यक्रमहरूले नै यी समस्याहरूलाई समाधान गर्न सक्छन् र यो जलवायु परिवर्तनलाई 21औं शताब्दीमा सामूहिक अभ्यासमा हामी सबैले ह्यान्डल गर्न सक्छौँ। हामी सबै जलवायु मैत्री समाज निर्माण गरेर अगाडि जान सक्छौँ। यति भन्दै आजको क्लाइमेट डायलगको अर्को एउटा नयाँ श्रृङ्खलालाई यहीँ समाप्त गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।
पर्यटन प्रवर्धन पनि गर्नुपर्छ, पर्यटन विकास गर्नुपर्छ।
डिफ्रेन्ट डिफ्रेन्ट एरियाजबाट चाहिँ इन्भल्भ हुन पाउँछु।
कार्यक्रम क्लाइमेट डायलग।
हेबिट्याट डिस्ट्रक्सन भइरहेको छ वाइल्ड लाइफको।
हरेक मौसममा हरेक प्रकारका पर्यटकहरू घुम्न आएका हुन्छन्।
जलवायु परिवर्तनलाई चाहिँ फाइट नै गरेर जाने।